आपको पिक्चर देख के कैसा लग रहा है?
बहुत अच्छा लगा।
यही देखने के लिए हम आए हैं कि आपको पिक्चर कैसा लगा। अभी तो हमने भी नहीं देखी है।
पहिलेको दर्शक र अहिलेको दर्शकमा केही फरक छ कि उस्तै उस्तै
केही पनि फरक छैन, त्यही माया, त्यही जुन भाव हुन्छ नि, त्यही भावना, सबै चिज त्यही नै हो। नेपाली दर्शकहरूले नेपाली फिल्मलाई मन पराइदिनुहुन्छ एकदमै। यति मात्र फरक हो कि आजकल यो मोबाइलहरूमा खिचेर हामीले सोसियल मिडियामा सधैँको लागि मेमोरी गर्न पाउँछौँ, पाउँथ्यौँ, पाउँछौँ, तर पहिला त्यति पाउँथेनौँ।
होइन, उहाँ चाँडै आउनुहुन्छ, मेरो विचारमा भोलि नै आउनुहुन्छ होला, भोलि आउनुहुन्छ होला। एकदमै हामी काठमाडौँको यो एक दुई दिन काठमाडौँमै हुन्छौँ, त्यसपछि देश दौडामा पनि फेरि जाने प्लानहरू पनि छन्।
हेलो दर्शकबिन नमस्ते। आज चाहिँ हामी आबाट आमा भन्ने चलचित्र हेर्न आएका छौँ। हामी किर्तिपुर हलमा छौँ। यहाँ पछाडि देख्नुहुन्छ तपाईँले किर्तिपुर हल। यहाँ चाहिँ हाम्रो विपना थापा लगायतको हाम्रो चाहिँ कलाकार टिमहरू आउने भन्ने कुरा छ होइन। तर आज चाहिँ अब विशेष कारणले गर्दाखेरि चाहिँ कलाकारमा चाहिँ पल शाह र अरू साइग्रेस लगायतको टिमहरू चाहिँ आउन पाएन। तर विपना थापा र आमा बुबा चाहिँ यतै हुनुहुन्छ। बाँकी अब दर्शकहरूले फिल्म हेरेर चाहिँ आइसक्नु भएको छ, उहाँहरूसँग के कस्तो लाग्यो र चलचित्र के कस्तो लाग्यो भन्ने कुरामा पनि हामीले छलफल गर्नेछौँ र हाम्रो कलाकारहरूसँग पनि केही कुराकानी गर्नेछौँ। ल हस्, जाउँ।
हामी आबाट आमाको टिम यहाँहरूको फिडब्याक लिनलाई, प्रतिक्रिया लिनलाई यहाँहरू
कस्तो लाग्यो? कस्तो लाग्यो?
पल्सा पनि भोलि यतातिर, अहिले अर्को हलमा हामी सबै हलमा पुगिरहेका छौँ। साइरेस चाहिँ यहीँ आउन एकदम मन थियो उसलाई, फेरि उसलाई पनि अर्को हलमा जानु पर्यो। त्यही भएर सबैले सम्झना सुनाएको छ। सबै हाम्रो कलाकारहरूले, पलले, साइरेसले, उषाले, सिमरनले सबैलाई दिदी नमस्ते भनिदिनु होला, मेरो तर्फबाट धेरै धेरै माया भन्नुभएको छ। चलचित्र आएर हेरिदिनु भयो, एकदमै thank you. अनि एउटा सानो रिक्वेस्ट गर्छु, म चाहिँ हाम्रो चलचित्र चल्नको लागि, हाम्रो चलचित्र राम्रो हुनको लागि जिम्मेदारी हजुरहरूलाई दिन्छु। सबै रिल्स, टिकटक भिडियो बनाएर आफ्नो अपलोड गरिदिनु होला। ह्यासट्याग या @आबाट आमा पल्सा बिना भनेर चाहिँ, अनि साइरेस अनि उषा उप्रेती भनेर चाहिँ हजुरहरूले ट्याग गरिदिनु होला। म चाहिँ कस्तो लाग्यो चलचित्र के भन्दा पनि यो चलचित्र एउटा आमा शब्द नै यस्तो छ, त्यो भएको हुनाले हरेक सन्तान, हजुरहरू पनि कसैको सन्तान, कसैको आमा हुनुहुन्छ, कसैको बुवा हुनुहुन्छ, त्यही भएर नै यो जिम्मेदारी हजुरको, कसरी फिल्म सबै दर्शकमा कसरी अझ धेरै पुऱ्याउने, त्यो जिम्मेदारी चाहिँ हजुरहरूको। हस्, thank you so much.
एकदमै धेरै धन्यवाद। हामीसँग यो कथालाई मोड दिने र थोरै भूमिका भए, त्यो भूमिकाको कारण, उहाँको भूमिकाको कारण यो चलचित्र घुमेको थियो। एउटा सानो भाइ दिलीप भाइ, दिलीप बोगडा, उहाँले हो लन्डन लाने मान्छे। र मलाई चिन्नुभयो? म को भन्नु त? होइन, यो फिल्ममा को? ल, यहाँ धेरैजनाले भन्नुभयो, धेरैजनाले भन्नुभयो भक्तराज भन्ने मै हो है, भक्तराज भन्ने मै हो, तर अब सबैले मलाई जेठान भन्नुहुन्छ। अब अमेरिकाको लागि भाइ अमेरिकाको। अब र अझै पनि तपाईँहरूले सकिनु, thank you, thank you. अझै पनि हाम्रो सरले दुई शब्द तपाईँलाई धन्यवाद दिनुहुन्छ होइन। उहाँबाट आउनु भएको छ मात्र नेपाली दर्शकहरूको मायाको लागि। जसो दिनमा जुन उहाँले माया पाउनुभयो, त्यो मायाले उहाँलाई यति त सम्हाल्न सक्नु भएन, त्यो माया अझै सम्हाल्न आउँछु भनेर, अँगाल्न आउँछु भनेर यहाँहरूसँग साक्षात्कार गर्न आउनु भएको छ। उहाँको दुई शब्द फेरि सुन्नु है त। आप बोल दीजिए।
आपके हाथों में रुमाल तो होंगे ना? रुमाल कितने गीले हो गए? तो वहां जाके बताइए कि एक रुमाल से काम नहीं चलेगा, 2-3 दर्जन रुमाल ले जाने पड़ेंगे। Thank you so much, आप सबने इतना प्यार दिया हमारी फिल्म को, बहुत अच्छा लगा। और मैं उम्मीद करता हूँ कि आप भी अपने दोस्तों।
ये फिल्म दिखाएंगे। ये पारिवारिक फिल्म है। मैं चाहता हूँ कि परिवार का हर मेंबर एक बार इस फिल्म को जरूर देखे। ये नेपाल की कहानी है, नेपाल के दिल के दर्द की कहानी है। इसको आप लोग सपोर्ट करेंगे तो हमारे लिए बहुत बड़ा प्रोत्साहन होगा। मैं आशा करता हूँ कि आप सब लोग सपोर्ट करेंगे। Thank you very much.
अब बाहिर फोटो खिच्ने है त, अब बाहिर बाहिर फोटो खिच्छु। र तपाईँहरूले विपना आमाले भने जस्तै एकदम सबै उहाँहरूले नाम लिएको सबैलाई ट्याग गर्नु होला र उहाँहरूले एकदम सबैलाई रेस्पोन्स गर्नुहुन्छ। एकदमै राम्रो काम चाहिँ गर्नुभएको छ आमा, तपाईँलाई एकदम धन्यवाद। सबैलाई रेस्पोन्स गर्नुहुन्छ। तपाईँले फेसबुकमा, टिकटकमा, रिल्समा ट्याग गरिदिनु होला र सबैलाई भनिदिनु होला। हस्, thank you.
अब क्वेसन सोध्नु न भाइ, कस्तो लाग्यो, के भयो? ए
मैले यसलाई कट गर्नु त।
के पार्ट मन पर्यो हजुरलाई?
आमाको शब्द नै आमाको बयानै गर्न मिल्दैन।
तपाईँ रुनुभयो हो?
उहाँ चाहिँ इमोसनल हुनुभएको छ, उहाँ चाहिँ रोयो, उहाँ चाहिँ रोएकै हो, किनभने उहाँको त्यस्तै मेल खायो क्या, मेल खायो क्या। तर पल्लो भएको पल्ट
कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो। राम्रो छ, राम्रो छ नि?
यहाँ भन्नु त भाइ, उहाँहरूको एउटा अनुभव रहेछ भन्नुहोस्।
एकदमै राम्रो छ यो आबाट आमा। अहिलेसम्म हेरेकोमा उत्कृष्ट लाग्यो हामीलाई चाहिँ। यो चाहिँ पारिवारिक मुभी हुनाले चाहिँ सबले आएर हेरिदिनु होला भन्ने आग्रह छ हाम्रो।
आँसु नै अझ आँसु नै आइरहेको, ढकढक भइरहेको, ढकढक भइरहेको। एकदम सबैले हेर्नु होला, राम्रो छ फिल्म, एकदम राम्रो छ।
दिदी
हस्, यति गर्न चाहन्छु तपाईँ। हजुर, चोटीको बनेरै साथ देखाइन, कति रोएँ कति रोएँ। हजुर, सुरुदेखि नै हो, एकदम मनमा छोयो कि। हस्, thank you.
क्या लगता है आपको दोबारा फिल्म देखोगे ये वाली?
Part 2।
आपको कैसा लगा नेपाल आके?
नेपाल आके तो बहुत बढ़िया लग रहा है, नेपाल आके बहुत अच्छा लग रहा है। पर आपको पिक्चर देख के कैसा लग रहा है?
बहुत अच्छा लगा।
यही देखने के लिए हम आए कि आपको पिक्चर कैसा लगा। अभी तो हमने भी नहीं देखी है।
नहीं देखी?
नहीं देखी, पिक्चर देखी नहीं।
आप नेपाल समझते कि नहीं? नेपाली
हम उतना थोड़ा थोड़ा समझते हैं।
ज़्यादा नहीं,
जाओ, बेटा देखो सामने। हो गया? किसका बच्चा है? लीजिए।
दोबारा कब आओगे नेपाल?
अभी तो पहली ट्रिप खत्म नहीं हुई है यार, अभी तो पोखरा जाना है, है ना, बहुत सुंदर जगह है। और अभी तो ये फिल्म कैसी चल रही है उसकी भी जानकारी लेनी है।
बहुत अच्छा था।
आपको पूछना है कुछ? चलिए कवर कर रहे हो, समझ में नहीं आया उसको।
बहुत बढ़िया है।
क्योंकि नेपाल में बहुत
हिन्दी बोल्ने कोही छ भने सोधेन कसैले। हिन्दी अब
कन्फ्युज हो जाता है। फोटो खिच्छ नि।
चलें, हो गया, thank you.
Nepali चलचित्रलाई यो लेभलको माया पाइरहेको छ।
दर्शकलाई के भन्नुहुन्छ?
एकदमै हृदयदेखि चाहिँ एउटा thank you पनि भन्न चाहन्छु र जसले चाहिँ अब हेर्ने योजना बनाउनु भएको छ, चाँडोभन्दा चाँडो आफ्नो टिकट चाहिँ बुक गर्नु होला, आफ्नो सिट चाहिँ बुक गरेर आएर हेरिदिनु होला होइन। र हेरिसकेकोले चाहिँ फिडब्याक जे लाग्छ चलचित्रमा जे देख्नु भएको छ त्यो चलचित्रले तपाईँलाई कुन रूपले चाहिँ कुन एङ्गलले चाहिँ केले चाहिँ छुयो होइन, के चिज चाहिँ मन पर्यो, त्यो सबै कुरा सेयर गरिदिनु होला। र नहेर्नुभएका नेपाली दर्शकहरूलाई, नेपालीहरूलाई चाहिँ हेर्न आग्रह गरिदिनु होला,
हिजो बेलुका यहाँ के अरे बिहान यहाँ धेरैजनाले पल शाह खोजिराख्नु भएको थियो कि पल शाहले यहाँ किर्तिपुर कहिले पठाउनु
होइन, उहाँ चाँडै आउनुहुन्छ, मेरो विचारमा भोलि नै आउनुहुन्छ होला, भोलि आउनुहुन्छ होला। एकदमै हामी काठमाडौँको यो एक दुई दिन काठमाडौँमै हुन्छौँ, त्यसपछि देश दौडामा पनि फेरि जाने प्लानहरू पनि छन्। त्यसले गर्दा एकदम सबैजना all over the world, all नेपालको दर्शकहरूलाई चाहिँ एकचोटि हेरेर फिडब्याक दिनलाई आग्रह।
हजुर सर।
सानो मामा ओले
ए चस्मा, आमाको चस्मा मन पर्यो। आमाको चस्मा मन पर्यो आमाको।
सानो चस्मा मन पर्यो। ए नै ओ चस्मा चाहियो, चस्मा। ओ उता उता उता, यता हेर्ने, यता हेर्ने, ल ल। हेलो, यस्तो सानो मान्छे मुभी हेर्न आएको? ओके, कसको लिनु तपाईँको? ओ आमा छोरी त सेट भएर आएको छ, म्याचिङ म्याचिङ। हस्, म 16 वर्षपछि,
तपाईँ यो लेन्स चलायो भने फोकस तलमाथि हुन्छ है, भन्दा बरु अगाडि पछाडि गर्नु।
16 वर्षपछि। हजुर, यो खोलेर किन लगाउनु? ए हस्, भयो। हजुर हस्। यस्तो राम्रो उता हेर न, कति राम्रो हेर्नु। हामी म हेर न, यो को थाहा छ? यो को थाहा छ? बोको म हो नि। ल ल ल, उता हेर्ने है। ल ल ल, म बोको बच्चा बोक्ने मान्छे हटिसक्यो, ठुलो भइसक्यो छोरा नि। ठिक छ। ओ सानो मान्छे आइज। ओ ओ हेर न, यहाँबाट निस्केर आएको बाहिर। स्माइल, से स्माइल। अहो, thank you. ल,
ल ल ल ल बस।
Thank you.
हामी आमासँग कुरा गर्ने भनेर
हजुर, मेरै फोटो
तपाईँ पनि जानुहोस्।
कस्तो लागिरहेको छ?
कोही क्यामेरा राम्रो लागिरहेछ। सबैभन्दा पहिला सबै किर्तिपुरवासीलाई नमस्कार। यहाँ हामीले र सम्पूर्ण हाम्रो नेपालमा बस्ने जति पनि नेपाल र नेपाल बाहिर बस्ने जति पनि मेरो दर्शकहरू हुन्छ, नेपालीलाई माया गर्ने, नेपालीपनलाई माया गर्ने, नेपाली चलचित्रलाई माया गर्ने सबैलाई धेरै धेरै नमस्कार।
तपाईँ अब एकचोटि हराउनु भयो नि त बिचमा, फेरि आउँदाखेरि कस्तो अनुभव हुँदो रहेछ?
हजुर, धेरै अब हराएको भन्दा पनि अलिकति धेरै बाध्यता, जसरी यो फिल्म बाध्यताले गर्दाखेरि यो स्टोरी बनेको छ, त्यस्तै मेरो पनि एउटा बाध्यता थियो। परिवारको जिम्मेदारी, सानो बच्चा, एउटा रिलबाट रियल आमा हुँदाखेरिको जर्नी, त्यो भएको हुनाले ब्रेक लिनु परेको।
भनेपछि पहिलेको दर्शक र अहिलेको दर्शकमा केही फरक छ कि उस्तै उस्तै
केही पनि फरक छैन, त्यही माया, त्यही जुन भाव हुन्छ नि, त्यही भावना, सबै चिज त्यही नै हो। नेपाली दर्शकहरूले नेपाली फिल्मलाई मन पराइदिनुहुन्छ एकदमै। यति मात्र फरक हो कि आजकल यो मोबाइलहरूमा खिचेर हामीले सोसियल मिडियामा सधैँको लागि मेमोरी गर्न पाउँछौँ, तर पहिला त्यति पाउँथेनौँ, त्यति मात्र हजुर।
भनेपछि अब चाहिँ तपाईँ ब्याक टु ब्याक नै आउनुहुन्छ, अब प्लान चाहिँ के छ तपाईँको योभन्दा पछाडि?
ब्याक टु ब्याक त मैले रस्व दीर्घपछि नै 2 वर्षपछि यो फिल्म फेरि गरेँ। अनि कन्टिन्यू गर्न चाहिँ मैले भने नि, म एउटा आमा हुँ, परिवारको बुहारी हुँ होइन, त्यो भएको हुनाले सबै समय मिलाएर गर्नुपर्छ। कन्टिन्यू गर्छु गर्दिनँ त्यसको केही प्लानिङ चाहिँ छैन, तर बाबुको एजुकेसन, बाबुको केयरिङ, बाबुलाई अब हुर्काउन बढाउनमा टाइम लिएर अलिकति निकालेर आफ्नो लागि पनि म यो टाइम भनेको मेरो लागि हो कि, त्यही भएर आफ्नो लागि पनि म टाइम निकाल्ने कोसिस गर्छु।
बाँकी यो भिडियो हेरेर पछि हेर्न जाउँ भन्ने दर्शकको लागि तपाईँ के भन्नुहुन्छ?
चलचित्र हेर्न जाऊँ भन्ने दर्शकको लागि के भन्न चाहन्छु भने यो चलचित्र नेपाल आमाको कथा हो, नेपाल आमाको व्यथा हो र नेपाल आमाको पीडा। यो हाम्रो तपाईँ हाम्रो कथा, व्यथा र पीडा बोकेको चलचित्र हो, चलचित्र आबाट आमा। आउनुहोस्, चलचित्र हेर्नुहोस्। चलचित्र हेरेर मनोरञ्जनको साथसाथै यसले एउटा राम्रो र गहिरो सन्देश पनि दिएको छ समाजलाई। त्यो भएको हुनाले एउटा यो सन्देशमूलक चलचित्र पनि हो। तपाईँहरू निराश हुनुहुन्न, हेरेर चलचित्र आएर एकचोटि हेरिसक्नु भइसकेपछि आबाट आमा चाहिँ मेरो चलचित्र हो है भन्न मन लाग्छ हजुरहरूलाई।
धन्यवाद। म पनि तपाईँको बच्चादेखिको फ्यान।
हस्, thank you. ए हो, हजुर, thank you.
अनि तपाईँ त रियलमा त भर्खरको हुनुहुन्छ, तर फिल्ममा चाहिँ लास्ट।
यो एउटा राम्रो क्वेसन गर्नुभयो। एउटा कलाकारले गर्ने कलाकारिता यहाँ मैले 40देखि 65 वर्षसम्मको जर्नी, 35, 36, 38 वर्ष कति वर्षको अब हिरोको आमा बनिरहेको छु होइन। अब एउटा कलाकार भएपछि म राजेश हमाल दाईको पनि आमा बन्न सक्छु कि, म शिवश्रेष्ठ दाईको पनि आमा बन्न सक्छु। सबै एउटा कलाकारले कलाकारिता निभाउने हो। यो अझै म त अझै 45-46 वर्ष भइसक्यो मान्छे होइन, त्यो भएर त सजिलै हेर्दाखेरि पनि लुक्समा पनि देखिन्छ होइन आमा भन्ने होइन।
तर मैले
अनि तर एउटा कलाकारले अभिनय गर्नको लागि चाहिँ म एउटा 90 वर्षको बुढोको 110 वर्षको आमाको रोल पनि गर्न सकिन्छ।
तपाईँले पहिला बच्चादेखि नै हल्का बुढो नै देखि फिल्ममा चाहिँ देखिरहेको थिएँ।
हजुर, सधैँ हिरोइन देखिरहेको भएर यसमा आमा देखेँ भएर यसमा पनि म अब आमा भन्ने मेन फिल्मको नामै आमा हो, आमै त हो नि। तर म भाग्यशाली ठान्छु आफूलाई। धेरै वर्षपछि ब्याक भएर पनि म एउटा रियल आमा भइसकेपछि, फेरि इन्डस्ट्रीमा ब्याक हुँदा पनि रियलको पनि आमा बन्न पाएँ, सम्पूर्ण नेपालीको आमा बन्न पाएँ। सबैले मलाई आमा भन्नुहुन्छ। यस्तो आमा भन्ने शब्द बन्न पाउन, शब्दमा अभिनय गर्न पाउँदाखेरि म जतिको भाग्यमानी को होला र होइन?
मैले तपाईँले फर्स्टमा देख्दाखेरि चाहिँ तपाईँ होइन जस्तो लाग्यो क्या आमा चाहिँ।
मैले नि चिन्न सकेँ।
मैले भने त, मैले 45, 46 वर्ष भयो, 1979 14 डिसेम्बर।
रियल भनिसक्नुभयो।
मलाई केही फरक पर्दैन, यङ मान्छेलाई रियल लुकाउनुपर्छ। अब हामी त लेजेन्ड हो इन्डस्ट्रीको होइन, पुरानो मान्छे हो, त्यो भएको हुनाले के फरक पर्छ होइन। तपाईँहरूकै नजिकै यहीँ 14 डिसेम्बर मङ्सिर 29 गते यो फिल्मको ऊ रिलिज भएको थियो टिजर,
टिचर भएको 29 गते।
त्यही दिन। हजुर हजुर, हस्, thank you.
हस्, thank you.